यो हरियाली पनि यो नसिबमा लेख्नेहरूले मात्रै हेर्नु पाउँछ कि नत्र पाउँदैन अरू जो कोहीले। स्वाट त्यो यो स्टाइलको यो साइड यस्तो भइहाल्यो, चिल्लो भइसक्यो। यत्रो यत्रो थियो कि भनाइ तेरो पछाडिको भ्यू त भन्नुभयो होला। किन अस्ति नै खुकुरी चलाइ, ए खुकुरी होइन लामो बन्चर चल। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि फेरि तपाईँहरूले चाहिँ यो यसले त के हो भने यो माला साला भिरेछ डोरीहरू यो त कहाँ लागेछ भन्नुभयो होला। मेरो सेनाहरू आएछ कि तिनीहरूलाई हल्का व्यवस्थापन गरेर आएको कि म। अनि अस्ति नै मैले हल्का यतातिर फाँडेँ भनेको थिएँ नि, हिजो र अस्ति लाएर हेर न मैले पुरै सोत्तर बनाएको थिएँ नि, ड्याङ डुङ लाएर ढाल्दै थियो हिजो र अस्ति त। आज त खोइ अल्छी लागिरहेको छ, अनि फेरि जाडो लागिरहेको थियो क्या अघि बिहान चाहिँ, त्यही भएर चाहिँ मैले ज्याकेट लगाइदिएको थिएँ। अहिले त फेरि गर्मी हुन थाल्यो नि, लास्टै गर्मी साध्यै आएन छ बाँदर। यसले यो डोरीले लौरो हानेको, ए लामो के बोलिदिइरहेको छु म, यो घुयात्रोले क्या ढुङ्गा हानेको कहाँ कहाँ जान्छ जान्छ मान्छेले भनेको ठाउँमा जान्छ जान्छ यार, दिमाग खराब बनाएर। अनि बल्ल बल्ल तल आउँदा पुर्याइदियो अलिअलि चाहिँ, एउटा त झन् त्यहीँ तलतिर बसिरहेको थियो, दुई चार ढुङ्गा लगाइदियो त्यो पनि भाग्यो होला। अनि फर्केर आएको स्या स्या भयो त यार, म त यति हिँड्दै के भएको झाँट मर्न लागि के हो। अनि त्यही नै हो, गर्मी गर्मी भइरहेको छ हेर्न, पसिना पसिना पनि देखिरहेको होला अलिअलि यतिर यस्तै यस्तै यतातिर नि फाँडिदिएको। यहाँ चाहिँ मोबाइल हो, तलतिर चाहिँ मैले ढालिदिएको ड्याङ ड्याङ। यो काफलको बोक्रो चाहिँ कसले उडाइदिएको थियो यार, मैले जस्तो त लाग्दैन। त्यहाँ मजाले फल्छ नि काफल। अँ साँच्ची मैले तपाईँहरूलाई अस्ति नै काफलवाला भ्लग हालेको हालेँ नि यार, हालेँ न, म कन्फ्युज भएँ। ठिक छ, कन्फ्युज नै होस्। अब माथि निस्किन्छु, धारमा गएर मुख सुख धुन्छु, अनि के हुँदो रहेछ हेरौँ है त। लास्टै के हो हपक्क भयो क्या अहिले। अब एकछिनमा जर यस्तो ठुलो पानी पर्छ नि, फेरि दिमाग खराब बनाइदिन्छ कि पानीले। पानी परेको पऱ्यो। अब बर्खा टाइममा त यस्तो हरियो छ यतातिर त, हरियाली। त्यो हरियो हेर्दाखेरि त ठिकै हो, जुका अनि त्यो अर्को किरा सर्पहरू देख्दा त झ्याउै लाग्दो। त्यही हेर्नु यार, अहिलेसम्म पनि यो शीतै सुकेको छैन क्या। हेर्नु यता देखेन के हो, खै देखेन हो। आहा, यो फुल पो अझै फुलिरहेको रहेछ यार, आनन्दको फुल। त्यसलाई खै के भन्थ्यो हामीले, कस्तो फुल भन्थ्यो यार, त्यो ढुङ्ग्री टाइपको क्या केटीहरूले लाउँछ नि ट्याक्कै, केटीहरूलाई होइन, त्यो अहिलेको केटीहरूले त के लाउँछ, पहिला पहिलाको आन्टी हाम्रो मम्मीहरू जस्तो उमेरको मान्छेहरूले चाहिँ लाउनुहुन्थ्यो क्या ट्याक्कै। सधैँ गुट्टीहरूले अरू पनि चोरेर खायो के हो। यतातिर साध्यै थिएन यार अघि बाँदरै बाँदर, त्यहाँबाट हेरेको मैले, ए भाइ त त्यहाँ छ भनेर आएको त धन्न मकै चाहिँ भ्याएन छ, यहाँसम्म चाहिँ आइपुगेछ। अनि फर्केर गएछ क्या त। यतातिर छ। ए यो ज्याकेट त किन बोकेको यार, फाल्दै जान्छ ज्याकेट साकेट के बोकेको बस्नु हौ बेकारमा त्यो गर्लङ गर्लङ। यस्तो गर्मी त कामै छैन, यस्तो रिस उठेको थिएन, खुकुर लाएर हानिदिनुपर्छ कि जस्तो लागिरहेको थियो। होस् यतिकै हानिरहेको छ, यसलाई भोलि पर्सि अलिकति ठुलो भएपछि चाहिँ हान्नुपर्छ भनेर मैले छोडिदिएँ त्यसलाई। त्यस्तै त्यस्तै है त। झ्याउ लाग्यो यार, लास्टै झ्याउ लाग्यो। अब त म त बन्द गरिदिन्छु यार भिडियो यतैतिर। ओके, मेरो हातमा त हेर्नु त ठेला कस्तो डेन्जर उठेछ यार। अस्ति नै खुकुरी चलाइ, ए खुकुरी होइन लामो बन्चर चलाइदिएको हिजो र अस्ति, हात त काम तमाम भइहाल्छ नि। यहाँ अस्ति यत्रो यत्रो ठेला उठिरहेको थियो, झन् काम गर्दा गर्दा अहिले पो ठिक भएको थियो, हेर्न अहिले त चिल्लो भइसक्यो मेरो हात, यो पनि चिल्लो भइसक्यो। यत्रो यत्रो थियो कि भनेर भन्दा चाहिँ गफ लागेको जस्तो हुन्छ होला, यत्रो चाहिँ होइन, यत्रो यत्रो चाहिँ थियो कि। यहाँ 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 नि यहाँ नि यहाँ पनि यहाँ पनि चारवटा। पैसा चाहिँ सम्झिनु पाइन्छ किनभने यस्तो सिधिहाल्छ। ठेला चाहिँ यहाँ घर आइपुगेसम्म थियो, पैसा चाहिँ घर आइपुगेसम्म सिधिसकेको थियो। म फेरि मान्छे नै खतरा खालको, पैसा छ भने त्यसलाई चाँडोभन्दा चाँडो तलाउनुपर्छ भन्ने अभियान चलाउने मान्छे म। यो कहाँबाट हुन्छ भने त्यस्तै यस्तरी क्या। बलमा त सधैँ छिराइदिएँ यार मैले तपाईँलाई। मेरो यो त यो बाउले नि फेरि कस्तो दामी खालको छ क्या, जस्तो कि यस्तो स्वाट्ट छिर्दाखेरि नि आहा कस्तो दामी स्मेल हो यार यता भन्ने टाइपको छ। अन्त कहाँ नछिराउनु त नि, आनन्द आइरहन्छ त नि। वाउ फेरि छिरा न भाइ भन्नु होला, लामो यत्रो नि छिराउने किन छिराउनु त नि, फोहोर भइहाल्छ यार। बलो छिराएको त फोहोर भयो त, सफा छ भनेर यत्रो गफ दिएँ मासला, लास्टमा आएर त फोहोर निस्किन्छ। यता यता घाँस काट्नु भएछ मम्मीलाई। म हिजो यहाँबाट दौडेर आएको, खुर्र यस्तो दौडेर आइरहेको थियो, त्यहाँबाट सोल्याप्स यता क्या यस्तो छिरेर प्लाच। यो सानो मकैको बोट पनि मैले नै भाँच्यो हिजो, ब्ल्याङ्ग लडेर चिरिप ठ्याङठुङ भाँचिदिएको। ल भाँच भाइ, म केही पनि गर्दिनँ तँलाई भनेर पनि छोडिदिएँ। यस्तो डेन्जर घाम लागेको छैन क्या, हेर्नु न मैले यहाँ ज्याकेट स्याकेटको व्यवस्था गरिरहेको छु। एन्ड then म चाहिँ कहाँनिर हो भन्नु भन्छ भने म चाहिँ माथि भ्यू पोइन्टनिर। हेर्नु न भ्यू कस्तो बवाल छ नि है। अब भ्यू त बवाल छ नि, यतातिरबाट यताबाट बाँदर साध्यै आउँदैन, यताबाट त्यस्तै। ऊ यहाँ तलतिर थियो अघि, अनि त्यहाँबाट भगाइदिएँ मैले। अघि चाहिँ ऊ यतातिरबाट होइन, ऊ यहाँ परेर आएछ, अनि त्यहाँबाट यस्तो यस्तो गइरहेको थियो, अनि ऊ यता हुँदै गएको थियो होइन, यो तल पुगेको थियो। त्यसपछि फेरि फर्केर आएर यहाँ आइपुगेछ, यहाँबाट लखेर दिएपछि यस्तो यस्तो गएको थियो, त्यहाँ पारि पुगेर नि फेरि तलतिर स्वाट्ट लागेछ। अब त्यो उत्तापट्टि गएर यस्तो माथि आउँछ क्या, पक्का आउँछ। मलाई त लागिरहेछ। जीवनभरि नतोडिने बाचा हो यो मा। ए अनि त्यही त, त्यहाँ भिडियो अन गरेर म त बोलेको बोलेको ए गीत गाएको गायो भएपछि त बोल्नु पर्ने थियो। अहिले त 5 नै भइसक्यो यार, तर यत्तिको दामी छ अहिले चाहिँ 5 बजी घाम लागेको छैन, किनभने 5 बजीको घाम त फेरि चर्को लाग्छ नि त। पर्खिनु ल, यो माला के हो? हो र होइन, माला छैन, माला आउनु नि भएन। सो त्यही नै हो आजले भिडियो यति नै, म भोलि बिहान मात्रै खिच्छु ल। त्यही नै हो गाइजहरू। ओभर पारामा घाम चर्क्यो कि, अनि यहाँ शीतलमा अलिकति शीतलमा टाउको जति भयो नि जोगाएर बसिदिरहेको क्या म चाहिँ आनन्दले। पछाडि चाहिँ दामी देखिरहेको होला, मेरो थौडा त्यस्तै उस्तै हो भाइ, तेरो पछाडिको भ्यू त भन्नुभयो होला। पर्खिनु देखाइदिन्छु, सर्लक्क देखाइदिउँ न। आज चाहिँ आज अलिकति खुलेछ नि त सधैँको हेरेर चाहिँ। यहाँ माथि चढ्ने हो सुरुमा, चप्पल भागलाई चाहिँ यहाँनिर समाएर यहाँनिर चढेर स्वाट्ट यो स्टाइलको यो साइड यस्तो भइहाल्यो। देख्नुभयो नि दामी छ नि ठाउँ। यतातिर चाहिँ दामी छ कि झन्। आज चाहिँ यो कुहिरो कुहिरो होइन, यसलाई बादल भन्छ के अरे, बादल ड्याममा माथि बसेको छ नि त, अनि आनन्द भएको छ क्या। यहाँनिर चाहिँ अलिकति शीतल जस्तो छ, त्यही भएर यहाँनिर बसिरह, नत्र त घामले यस्तो पोल्दैन। Welcome to the next day. आज अर्को दिनको सुरुवात। अनि मैले हिजो बेलुकै एडिटिङ हान्छु भनेको, गेम खेल्दा खेल्दै टाइमै सिद्धिएछ क्या। टाइम पनि सिद्धियो, अनि फोनको चार्ज पनि सिद्धियो, अनि निन्द्रा पनि लाग्यो, अनि सुत्दिएँ यार म त। अनि चाहिँ मैले एडिटिङ सिडिटिङ केही पनि हानेन, अनि ड्याङ्ग लाएर सुत्दिएँ। अनि अहिले चाहिँ हल्का खिच्नु पऱ्यो, अनि तल गएर बस्ने काम छ नि त मेरो। अनि त्यहाँ बस्दाखेरि चाहिँ ठ्याक्क एडिटिङ हान्नु पऱ्यो। अनि मैले यो भिडियोलाई चाहिँ म भरे भरैतिर अपलोड हानिदिन्छु ल। क्यामेरा त फोहोर भएर रहेछ, अब के गर्नु त नि। मेरो हातमा फेरि पोको पतेको सब चिज छ क्या, पसिना पसिना भइसक्यो, घाम कडा चटक्क लागिरहेछ। तर चटक्क लागे पनि यता हरियाली चाहिँ जङ्गलमा अझ गाउँतिर हराएको छैन है। हेर्न सर्लक्क त्यो कम दामी छ त। अनि हरियाली भने हरियाली हो नि यार। यो हरियाली पनि यो नसिबमा लेख्नेहरूले मात्रै हेर्नु पाउँछ कि, नत्र पाउँदैन अरू जो कोहीले। मैले गफ दिएँ त होइन, साँच्ची नै हो क्या। पर्खिने लास्टै फोहोर भयो क्या, झन् फोहोर भयो क्या यहाँ चाहिँ। होस् फोहोरै भए पनि। सो अनि यो भिडियो चाहिँ कस्तो भयो भने मलाई पनि थाहा छैन, अहिले एडिटिङ हानेपछि मलाई चाहिँ थाहा हुन्छ, तपाईँहरूले चाहिँ हेरेपछि मात्रै थाहा हुन्छ। अनि त्यही नै हो, अहिले म एडिटिङ सिडिटिङ यताउति ड्याङडुङ लाएर हानेर चाहिँ म अपलोड हानिदिन्छु, अनि तपाईँहरूले हेर्नु होला। अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परेमा लाइक गर्नु होला, अनि मन परेमा नै हो फेरि सब्सक्राइब हानिदिनु पनि, लाइकभन्दा पहिला चाहिँ सब्सक्राइब पनि ठ्याक्कै हानिदिनु होला। भन्दै भन्दै आज चाहिँ म यतिमै म बिदा चाहन्छु। हस् त धन्यवाद भनेर भने जस्तो होला। हेर्न वेदर त दामी छ आज, घाम लागिरहेको छ बिहानबाट। हेर्न यता यता पसिना आइरहेको छ मेरो। त्यही नै हो।
Okay bye. अब अर्को भ्लगमा चाहिँ भेट्नु पर्ने हुन्छ हामीले। यति भन्दै म आजलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।